नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2654.15मा गएर क्लोज भएको छ, जुन चाहिँ 13.82 अङ्कले घटेको छ र पर्सेन्टेज वाइज हेर्ने हो भने 0.51%ले चाहिँ आज डाउन भएको छ। आज हेर्नुहुन्छ भने इन्टरडेमा हेर्नुहोस् त, कन्टिन्युस चाहिँ बजार अलिकति तलमाथि भइरहेको थियो, तर अराउन्ड 12 बजीदेखि चाहिँ कन्टिन्युस डाउन नै भएर लास्टमा गएर 2654मा गएर क्लोज भयो, जसले गर्दा 64वटा मात्रै स्टक बढ्यो, 202वटा घट्यो र 10वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा चाहिँ युएलएससी, केएचएल रहेको छ, एसजिएचएल रहेको छ भने टप लुजरमा चाहिँ आज धेरै जसो चाहिँ तपाईँको म्युचुअल फन्ड्स एसएनओआरएल रहेको छ। टप टर्नओभरमा रिडी, एकेजेसिएल, एसओएचएल, एनएचपिसी, केकेएससी रहेको छ भने टप भल्युममा रिडी, एकेजेसिएल, एनएचपिसी, केकेएससी र एसओएचएल रहेको छ भने टप ट्रान्जेक्सनमा चाहिँ इसिएल, एसजिएचएल, एसओएचएल, केएचएल र रिडी रहेको छ। यो चाहिँ सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ। त्योभन्दा अगाडि हामीले चाहिँ टर्नओभर पनि चेक गरौँ है त। टर्नओभर हामीले हेर्न सकेनौँ। 4.6 अर्बको कारोबार छ, जो चाहिँ ठिकै हो। अब चार्ट वाइज हेर्ने हो भने के छ त भन्दाखेरि आज एउटा रेड क्यान्डल बनेको छ, जुन चाहिँ अस्तिदेखि हेर्नुहुन्छ भने यो एउटा जुन लेभल थियो, यो लेभलभन्दा तल चाहिँ क्लोजिङ दिन सकिरहेको थिएन। तल आउँथ्यो फेरि माथि जान्थ्यो, तल आउँथ्यो फेरि माथि जान्थ्यो, बट आज चाहिँ बल्ल क्लोजिङ चाहिँ दिन सफल भयो, जसले गर्दाखेरि चाहिँ अब के देखाउँछ भन्दाखेरि यो अझै तल आउन सक्छ। कतिसम्मको तल आउन सक्छ भन्दाखेरि हामीले पहिले के कुरा गरेको थियो भने बजार यो लेभलको बिचबाट आएर चाहिँ ट्याप भएर जानुपर्ने हुन्छ। सो अहिले 2653 जतिमा आएको छ यहाँ। सो यो भनेको अराउन्ड 26, यो हेर्नुहुन्छ भने अब यो रेन्ज भनेको 2610-15सम्म आउन सक्ने, यो एक्ज्याक्ट हेर्ने 2607 हो। अब यो रेन्जभित्रबाट चाहिँ कतैबाट आएर चाहिँ फेरि के हुनसक्छ भन्दाखेरि फर्किन सक्ने म्याक्सिमम चान्सेस छ। सो अब जति तल आउँछ यो सबै हामीलाई के हो भन्दाखेरि बाइङ अपर्च्युनिटी। अब सायद भोलि बजारले अलिकति तल आउँदाखेरि एउटा राम्रो सेलिङ प्रेसर हेर्न सकिएला, किन भन्दाखेरि मान्छे प्यानिक हुन्छन्, बेच्छन्। सो त्यो अरूको लागि सेलिङ प्रेसर हुनसक्छ भने तपाईँहरूको लागि चाहिँ त्यो बाइङ प्रेसर हुनसक्छ। सो तपाईँले चाहिँ त्यो चाहिँ बाइङ गर्न सक्नुहुन्छ है त। सो यो लेभलमा आएर चाहिँ तपाईँले राम्रो राम्रो स्टक्सहरू चाहिँ बाई गर्न सक्नुहुन्छ। अब यो कुरालाई चाहिँ अब हामी आरएसआईसँग चेक गरौँ। आरएसआईसँग हेर्ने हो भने के छ, आरएसआई 44मा छ, एउटा त एकदम मुनि आइसकेको छ। सो अब यो लेभलमा आउँदाखेरि भनौँ 40 जति टच भयो भने अब यो एउटा रेन्ज चाहिँ हामीलाई राम्रो बाइङ रेन्ज हुनसक्छ है त। र यसलाई चाहिँ एमएसिडी वाइज पनि हेरौँ। एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी तपाईँको अहिले आज चाहिँ एउटा रेड अलिकति ठुलो आएको छ। सो आज अलिकति लास्ट मिनटमा चाहिँ अलिकति बढी सेलिङ देखिन्छ, जसले गर्दाखेरि चाहिँ जसरी ठ्याक्क यो रेन्जभन्दा मुनि आएर चाहिँ बस्ने देखिरहेको थिएन, जब तल आयो अलिकति राम्रो सेलिङ हेर्न सकिन्छ। यो पनि हामीले के हेर्न सक्छौँ भन्दाखेरि 1 आवरमा है। सो यहाँ 1 आवरमा हेर्नुहुन्छ भने यो लास्टको आवरमा हेर्नुहोस् त, कारोबार 1 आवरमा चाहिँ 1.4 अर्बको कारोबार आएको छ, जुन चाहिँ लास्ट आवरमा अलिकति बढी सेलिङ आयो, मान्छे प्यानिक भयो, जसले गर्दाखेरि चाहिँ बेचे। सो ओभरअल हेर्ने हो भने अब 1 आवरमा हेर्नुहुन्छ भने के देखिरहेको छ भन्दा एमएसिडी घट्दो क्रममा छ, पहिलाभन्दा सानो, अझै योभन्दा सानो छ। सो ओभरअलमा अलिकति तल आउला, तर यही लेभलबाट कतैबाट चाहिँ बजार बढ्न सक्ने म्याक्सिमम् चान्सेस छ। सो यो लेभल हाम्रो लागि चाहिँ बाइङ जोन राम्रो हुनसक्छ। सो किन्नु होला, अहिले बजार धेरै तल आउन मानिरहेको थिएन, अब अलिअलि चाहिँ आउला जस्तो देखिरहेछ। अब बजार यो लेभलमा आउने चाहिँ निश्चित भयो। यो बिचमा अब यो लेभल होस् या यो लेभल होस्, यो लेभलबाट चाहिँ आएर ट्याप गरेर चाहिँ माथि जान सक्ने चान्सेस चाहिँ म्याक्सिमम् हुनेवाला छ है। सो यही नै हुने देखिरहेको छ। अब एकचोटि हामी आजको एकुमुलेसन डिस्ट्रिब्युसन भन्दा पनि पहिला एकचोटि ब्रोकर ब्रेकडाउनमा हेरौँ, आज कसले किन्यो बेच्यो। आज 58 नम्बर 42 करोडको बाई, 59को सेल, आज सेल बढी भएको छ 58मा, 42मा सेम सेम छ, 45मा बाई बढी छ, 34मा सेल बढी, 49मा बाई बढी, 62मा तपाईँको सेम सेम छ। सो ओभरअलमा हेर्ने हो भने आज बाइङ सेलिङ हेर्ने हो भने कुनैमा बढिन्छ, कुनैमा सेम छ, कुनैमा सेलिङ बढी देखिरहेको छ। सो ओभरअल आज मिक्स रियाक्सन छ। अब ब्रोकर वाइज हेरौँ, आज चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन कसले किनेको छ बेचेको छ। सो एकुमुलेसन डिस्ट्रिब्युसनमा जान्छौँ भने आज हेर्नुहोस् त, रिडीले सबभन्दा बढी, रिडी 64 र 77बाट बाइक भएको छ, 5 5 5 र 3 करोडको भने बेच्नेमा एकेजेसीलाई सबभन्दा बढी फालिएको छ 7 करोडको, एमएफआइएल 92ले फालेको छ, जुन चाहिँ पहिला पनि 92ले नै उठाएको, एकेजेसीएल पनि पहिला उठाएको उसले फालेको छ, एनएसपिसी 58ले फालेको छ, रिडी पनि 58ले फालेको छ, रिडी 42ले पनि फालेको छ, एलबिबिएल 59, एसओ प्यानल 76 र सिएफसिएल 62 र एचबिएल 58ले चाहिँ फालेको देखिन्छ भने यता बाइङमा चाहिँ तपाईँको युएमएचएल 58ले उठाएको छ, एसओएचएल 62ले फालेको छ, ए सरी बाइङ गरेको छ, एचपिपिएल 34ले बाई गरेको छ, एनएचपिसी 42, एमएफआइएल 53 र सिएचडिसी चाहिँ 49बाट र एसओएचएल 45बाट 1। सो यो हेर्नुहुन्छ भने आज सेलिङ चाहिँ साइड, हिजो अलिक बाइङ साइड हेभी थियो भने आज सेलिङ साइड बढी हेभी भएको देख्न सकिन्छ। सो आज चाहिँ एउटा 58 नम्बरबाट चाहिँ राम्रो सेलिङ देखिन्छ। सो अहिलेलाई 58को स्टकहरू चाहिँ थोरै कुनै बेला चाहिँ बाइङ भएछ, कुनै बेला सेलिङ भएछ, 58मा थोरै प्रब्लम चाहिँ आइरहेको भन्ने कुरा चाहिँ मैले यहाँ देखिरहेको छु। सो ठिकै छ, यो चाहिँ अब जेनरल भयो। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल, सबैजना सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनको पनि क्लिक गर्न नबिर्सिनु होला, किनभने हाम्रो भिडियो हाल्ने बित्तिकै अपडेट तपाईँलाई सबभन्दा पहिला जान्छ। र हामीले एभ्रिडेको चाहिँ नेप्से एनालिसिसको भिडियो बनाउँछौँ, यसमा बजार कस्तो रह्यो, के भयो भन्ने कुरा हामी देखाउँछौँ। र इभन त्यति मात्रै होइन कि हामीले कमेन्ट्सहरूलाई पनि रिप्लाई गर्ने गरेका छौँ। सो यदि तपाईँलाई चाहिँ केही कुरा जान्न मन छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो यो हिजोको भिडियोलाई एकचोटि चेक गरौँ, कतिजनाले के कमेन्ट गर्नुभएको छ त्यो कमेन्टलाई रिप्लाई गरौँ है त। सो अब जाउँ। नमस्कार अमित सर, नमस्ते। Chart always predict future, yes, चार्टले जहिले पनि फ्युचरलाई हामीले देखाउँछ। सर आरएसएमएलको बारेमा भनिदिनु न प्लिज भनिदिनुहुन्छ। आरएसएमएल मैले पहिले अस्तिदेखि नै भनेको, सियुआरबिएल र आरएसएमएल भनेको दुइटा चाहिँ एउटा नराम्रो स्टक्सहरू छ, यिनीहरू चाहिँ छ भने पहिले फालिदिनुहोस्, मैले पहिले भनेको। सो अब अहिले आरएसएमएलको चेक गरौँ आज के छ त स्थिति। आरएसएमएलमा धेरै मान्छेहरू अहिले फँसेका छन् फेरि त, आज पनि त्यस्तै नराम्रो सेलिङ चलिरहेको छ। अब यस्तो छ कि यो तल आइरहेको छ, अब 27को लेभलमा आइसकेको छ। अब अलिअलि थोरै इन्ट्राडेमा करेक्सन माथि माथि गएको बेलामा चाहिँ फालेर निस्किनुहोस् भन्छु यो स्टकमा। झन् 1 गते त यसको लगइन खुल्नेवाला छ, झन् के होला है त। अनि thank you for heart है त। एसओएचएल र टिपिकेएचएल दुइटै राम्रो छ, दुइटै राम्रो छ, दुइटै राख्न मिल्छ। नमस्ते अमित सर, तपाईँको एनालिसिस धेरै नै राम्रो छ। एनआरएन, इडिबिएल, एनएचपिसी अहिले किन्दा कस्तो होला? एनएचपिसी बरु ठिक छ। आज एनएचपिसी बाइङ भएको छ कि सेलिङ भएको छ चेक गरौँ त। आज एनएचपिसी सेलिङ भएको छ। सो हुन त एनएचपिसी अस्ति नै बाइङ भएको थियो, फेरि सेलिङ भएको छ। म चाहिँ भन्छु अहिले एनएचपिसी भन्दा पनि रिडी एउटा हेर्न सक्नुहुन्छ है, रिडीहरू पनि हेर्न सक्नुहुन्छ। हुन त यस्तो छ, बजार राम्रो जाने माथि हो। सो एनएचपिसी पनि राम्रो बाइङ छ, लिँदा हुन्छ। अलिक तल आएको बेलामा लिनुहोस् न। एनएचपिसी, इडिबिएल, एनआरएन तिनटै ठिक छ। एनआरएन पनि ठिकै छ। कहिलेकाहीँ चाहिँ अलिकति यो चाहिँ एनआरएन कस्तो भइसकेको छ भन्दाखेरि एउटै रेन्जमा बसिरहेको छ। सो अलिकति टाइम लाग्न सक्छ बढ्नलाई। सो तपाईँ इडिबिएल, एनएचपिसी, एनआरएनमा चाहिँ म तपाईँलाई भन्छु एनएचपिसी र इडिबिएलतिर जान सक्नुहुन्छ। हुन त तिनटै राम्रै छ, लिँदा पनि हुन्छ, किनभने बजार बढेको बेलामा सबै बढ्छ नि, सबै एकुमुलेटेड स्टकहरू है। सो यदि यसलाई चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि राख्न सक्नुहुन्छ, लिन मन लाग्छ लिन सकियो। बरु होइन लिनै मन छ भने बरु अरू स्टक जुन चाहिँ अहिले एकुमुलेसन, नेट एकुमुलेसन भएको चाहिँ स्टकहरू खोज्नु, नयाँ नयाँ एकुमुलेसन भएको स्टकहरू। यो पहिले एकुमुलेसन भएको छ, कुनै बेला फाल्छ, कुनै बेला किन्छन्, सो अलि प्रब्लम छ है, हेर्न सक्नुहुन्छ। तर यो नबढ्ने चाहिँ हो भने तिनटै किन्नु भने लस चाहिँ हुँदैन। टस्करको कतिको रेन्जमा बाई गर्दा ठिक होला भन्नुहुन्छ टस्करको। तपाईँको यो त आज त राम्रै बाइङ भएको देखिन्छ है, आज कारोबार चाहिँ बढिआएको छ। आज टिपिकेएचएल के छ त्यसरी बेचे किन्ने बेचे के छ त्यस्तै? ठिकै छ, लिँदा हुन्छ, त्यसो छैन। तल आउँदाखेरि उठाउनुहोस् न। सकेसम्म रेन्ज त तपाईँको 400 500को रेन्जमा लिन पायो हुन्छ, 552 छ, 500को रेन्जमा पाऊ अझै बेटर। तल आउँदैन, 500को रेन्ज ठिक छ है। सर कम मूल्यको राम्रो स्टक एक दुईवटा भनिदिनु न। कम मूल्यको राम्रो स्टक भनेको तपाईँलाई कुन भनौँ त, जुन पनि एकुमुलेटेड स्टकहरू छ नि, धेरै छ नि। तपाईँको अपी पनि राम्रै छ, अरू कुन कुन छ तपाईँको ब्याङ्किङहरू पनि राम्रै देखिरहेको छु है, जुन 200 300को रेन्जहरूमा छ, राम्रै छ तिनीहरू पनि। ब्याङ्किङमा पनि राम्रो सामा हुनेवाला छ है। निफ्रा बाई गर्ने रेन्जमा आएको हो त कति रेन्जमा बाई गर्दा ठिक होला? सर निफ्राभन्दा अरू स्टक हेर्नु न, हाई क्याप हो, बढ्न थोरै गाह्रो मान्छ कि, र त्यसमा त खासै बाइङ पनि छैन। बन्दीपुर केबल कारको भनिदिनु न, अहिलेलाई होल्डै गर्नुहोस् है, अहिलेलाई थोरै तल तल आउनु, यो मैले भनेको छैन कि तपाईँले मैले होल्ड गर्नु भनेको तल नआउला, अहिले चाहिँ तल आउला, तर जाने अल्टिमेटली भोलिको दिनमा माथि नै हो। सो त्यही भएर अब फाल्नुभन्दा पनि यो स्टकहरू चाहिँ बरु राख्ने, बरु तल आउँछ नि। मैले अस्ति नै के भनेको थिएँ, अलिकति थोरै माथि नै बरु फालेर तल किन्न सक्नुहुन्थ्यो, फाल्नु भयो कि फाल्नु भएन होइन, छैन भने चाहिँ अब अहिले चाहिँ होल्डै गर्नुहोस्, किन अब धेरै पोइन्ट छैन क्या, 10 15 20 30 पोइन्ट हो, तल माथि आउला फेरि जान्छ माथि। I like your analysis, thank you so much. Sanvi UPCL SPHL analysis गरिदिनु न। ठिकै छ, यो तिनटै मलाई राम्रै छ स्टक, कुनै पनि यसमा कुनै प्रब्लम छैन स्टकहरूमा, कुनैमा पनि डिस्ट्रिब्युसन छ र त्यस्तो खासै एकुमुलेसन पनि छैन भने डिस्ट्रिब्युसन पनि छैन, ओभरअलमा भोलिको दिनमा बढ्ने नै हो है। नमस्ते, एसकेएचको बारेमा भनिदिनु, ठिक छ, राम्रो छ स्टक है, राम्रो छ स्टक, तपाईँसँग छ भने होल्ड गर्नुहोस्, बाई पनि गर्न मिल्छ यो स्टकहरू है। सर सोलुको बारेमा भनिदिनु न। सोलु ठिक छ है, अब अलिकति तल आएको बेलामा उठाउन मिल्छ, किनभने सोलुमा तपाईँको 58 नम्बरको बाइङ राम्रो छ हिजो, र 62 नम्बरले पनि आज बाई गरेको छ र ओभरअल तपाईँको टेक्निकली पनि राम्रो देखाएको छ है। सो अलिक तल आएको बेला, माथि माथि होइन, तल आएको बेलामा चाहिँ उठाउनु होला। मक्कर 3 इयर्सको ब्रोकर एनालिसिस भनिदिनु। मक्कर 3 इयर्सको ब्रोकर एनालिसिस के छ त स्थिति? 65सँग रहेछ 6 करोडको, 14सँग रहेछ 6 करोडको। सो त्यति खासै एकुमुलेसन छैन, हल्का सेम हल्का हल्का चाहिँ छ, त्यस्तो एकुमुलेसन चाहिँ छैन। सिएफसिएलमा के भइरहेको छ एकचोटि हेरिदिनु न। सिएफसिएलमा मार्केट चाहिँ राम्रो चाहिँ भने यो सिएफसिएल स्टक चाहिँ ठिकै हो, तर तल आएको बेलामा उठाउनु है। यो तपाईँले माथि अहिले सिएफसिएल माथि छ, यसमा 88 नम्बरको ब्रोकरले बाई गरेको छ। सो यो त्यति माथि भन्दा पनि यो लेभलमा चाहिँ ठिक छ, यो राम्रो छ स्टक। तपाईँको यो लेभलमा आयो भने चाहिँ 600को लेभलमा आयो भने मात्रै उठाउनु होला। सर एकेपिएल हाइड्रोको कस्तो छ एकचोटि हेरिदिनु, राम्रो छ है, एकेपिएल हाइड्रो राम्रो छ। सर यो एसओपिपी छोडेर एकछिन चार्ट हेर्न सिकाउनु न, सब छोडेर एक दिन चार्ट हेर्न सिकाउनु। चार्ट हेर्न त मैले पहिले पनि सिकाइसकेको छु त, हाम्रै युट्युबको भिडियोमा छ त। जसरी मानौँ म तपाईँलाई अर्को देखाउँछु फेरि, यहाँ मैले हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल छ त, चार्ट हेर्न सिकाएको छु पहिले मैले। हेर्नुहोस् त, यहाँ तपाईँ गएर प्लेलिस्टमा जानुहोस्, यहाँ गइसकेपछि सेयर मार्केट फर बिगिनर्स भन्ने छ नि, यहाँ तपाईँ जानुभयो भने हेर्नुहोस् त, यहीँ छ त, यहाँ छैन त, ए यसमा राखिएको छैन जस्तो लाग्यो, यसमा छैन जस्तो लाग्यो। यो यसमा चाहिँ छैन है, टेक्निकल एनालिसिसमा छ कि यहाँ छ, यहाँ फुल ट्युटोरियल यो प्लेलिस्टमा रहेछ। यहाँ अलि अल्फाको ट्युटोरियल पुरै चलाउने चार्ट यहीँ छ है। सो तपाईँले हेर्न सक्नुहुन्छ, यो 21 मिनटको छ, यो हेर्नु होला है। सो युपिसिएलको हेरिदिनु न, युपिसिएल पनि ठिक छ, राम्रै छ, युपिसिएलहरू राम्रो छ स्टकहरू है। यिनीहरू तपाईँको हाइड्रो पावरमा मैले राम्रो चाम देखिरहेको छु। सो भोलिको दिनमा यो युपिसिएलहरू बढ्न सक्ने चान्सेस राम्रो छ है। अहिलेलाई केही दिन साइडवेजमा बसेर जाने माथि नै हो। एपिएचएलको ब्रोकर होल्डिङ, एपिएचएलको ब्रोकर होल्डिङ के छ त स्थिति? यो एक वर्षको एपिएचएलको 13 त्यस्तो खासै ब्रोकर होल्डिङ छैन सर एपिएचएलको। सर रिडीको टार्गेट कति राख्ने? रिडी अहिले एक महिना चाहिँ कुर्नुपर्ने हुन्छ। रिडीको टार्गेट तपाईँले मिनिमम पनि मलाई लाग्छ 400 प्लस त आरामले जान्छ, 420 50सम्म चाहिँ राख्न सकिन्छ। एनएबिसी पनि एनालाइसिस गरिदिनु। एनएबिसी पनि अब यस्तो छ, एनएबिसीमा एकचोटि तपाईँको बाइङ भएर सेलिङ चाहिँ आइसकेको छ, राम्रै सेलिङ आएको छ है। अब डिस्ट्रिब्युटेड हुन चाहिँ बाँकी छ यो स्टक है, डिस्ट्रिब्युटेड हुन स्टक बाँकी छ, नलिन सक्ने स्टक चाहिँ होइन है, राम्रो छ यो स्टक, लो क्याप पनि छ, तपाईँको एकुमुलेसन प्लेयर पनि लागेको स्टक हो। सो तपाईँले यसलाई लिनु छ भने तपाईँ लिन सक्नुभयो, तर टाइट स्टप लस है, एकदम सुपर ट्रेन्ड 10-2 एकदम त्यो चाहिँ राखेरै गर्नुपर्छ जहिले पनि कारोबार गर्दाखेरि है। यहाँ हेर्नुहुन्छ भने यो भनेको अहिले तपाईँले किन्नुहुन्छ भने 785मा यसले लस सेल दिन्छ भने बेचेर निस्किनुपर्छ है। सो नराम्रो चाहिँ होइन, तपाईँ लिन सक्नुहुन्छ, थोरै भयो भने यसले रिटर्न चाहिँ दिन्छ। सर बोलेर ल म होल्ड गरेर ठ्याक्कै सर है, होल्ड गर्नुहोस् अहिले, तपाईँ नआत्तिनुहोस्, अहिले होल्ड गर्नुहोस्, अहिले एक महिना डेढ महिनामा थाहा देख्नुहुन्छ। ए अलिकति थोरै टाइम चाहिँ लाग्छ है अहिलेलाई, एकैचोटि बजार भत्तै जाँदै, किनभने अहिले त्यो लेभलको कन्फिडेन्स छैन नि त बजारमा, तर जाने चाहिँ माथि नै हो। एचडिएल साहस वारा एचएलआई वारा भने चाहिँ कुन हो सर? एचडिएल ठिकै छ, साहस पनि ठिकै छ, एचएलआई सिएलआई बाई कि सेल हेरिदिनुहोस् न। बाई चाहिँ यी तिनटै मध्ये कुनै पनि म भन्दिनँ, बाई चाहिँ हुँदैन, यो सबै चारवटै छ भने होल्ड गर्नुहोस्। एनएचपिसी र एनएफएस कस्तो छ सर? एनएचपिसी ठिक छ, एनएफएस ठिक छैन। केएचएल प्योर झापा छ, ठिक छ है, राम्रो छ स्टकहरू। बाइङको लागि योभन्दा बरु अहिले भर्खरको आइपिओजहरू हेर्नुहोस्, यिनीहरू पहिला पहिलाका भए, सो छ भने होल्ड गर्दा भयो, नयाँमा अरू कुनै हेर्नु है। सर आरएचजिसिएलको बाई टार्गेट भनिदिनुहोस् न। आरएचजिसिएलको बाई टार्गेट, आरएचजिसिएलको बाई टार्गेट भनेको यही नै हो, लिँदा हुन्छ। तपाईँले अहिले नै 261मा किनेर बरु अलिक थोरै आएको बेलामा 253, 250तिरको लिने टार्गेट राख्नु, 250तिर लिएर स्टप लस चाहिँ 240 है यो स्टकको।
सो लङ टर्मको लागि हो भने 300 बिलो स्टक जसले बाई गरेर 1000% स्योर नेक्स्ट बुलमा फसिन्छ हुन्छ। 300 बिलो स्टक जसले बाई गर्छ, लङ टर्मको लागि हो भने 300 बिलोको स्टक जसले बाई गर्छ 1000 नेक्स्ट बुलमा प्रफिट। अहिले नि तपाईँ कुनै पनि स्टक जुन चाहिँ तपाईँको अहिले जुन प्राइसमा छ, एउटा चाहिँ टपको अब हुन्छ नि, टपै छोडिदिनु, अहिले जुन प्राइसमा छ नि तपाईँले त्यो किन्नु छ स्टक, बुलको टपसम्म 100% सबैमा प्रफिट हुन्छ, 100%, कुनैमा थोरै होला कुनैमा धेरै होला। सो झन् 300 बिलोको स्टक छ भने 100% नै प्रफिट हुन्छ है। सरको भिडियो हेरिरहेको हुन्छु, एनएमआइसी 1033मा 300 किता र पिसिआइएल 725मा 600 किता छ। नहटाएर यसको एनालिसिस, नहतारिएर यसको एनालिसिस गरिदिनु सर प्लिज। सरको सबै भिडियो हेरिरहेको हुन्छु, कसै कहिले एनएमआइसीको कोही साथीहरूले सोध्नु भएको छैन, यो स्टकबाट निस्किँदा ठिक हुन्छ कि जस्तो लागिरहेको छ, एकपल्ट हेरिदिनु। ओके सर, म हेरिदिन्छु एनएमआइसी र पिसिआइएल है। तपाईँलाई म राम्रोसँग यसको डिटेलमै भन्छु। एनएमआइसी हेर्ने भने यस्तो छ, एनएमआइसी तपाईँको एकदमै तल आइसकेको छ है। अब तपाईँले कतिमा किन्नु भएको थियो? 1033मा किन्नु भएको रहेछ तपाईँले। यसको रेट अहिले चलिरहेछ 913 है। अब यो स्टक कस्तो छ भन्दाखेरि अहिलेलाई म चाहिँ के भन्छु भन्दाखेरि यसको ओबिबी के छ त पहिला त्यो चेक गरौँ है त। ओबिबी पनि चेक गरौँ। फुल्ली डिस्ट्रिब्युटेड मोडमा रहेछ यो स्टक, राम्रो डिस्ट्रिब्युसन भइसकेको स्टक हो यो। सो ओभरअल तपाईँसँग अब यो चाहिँ एकुमुलेसन भएको स्टक चाहिँ होइन। अब तपाईँ धेरै नै माथि हुँदो रहेछ। तपाईँ के गर्नुहोस् भन्दाखेरि अब यति दिन त कुर्नु भयो, तपाईँ थोरै यो लेभलसम्म, किन भन्दाखेरि बजार भोलि दिन बढाएको बेलामा यो पनि बढ्छ नै, 861सम्म रहेछ। सो तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो लेभलमा आउँछ भने चाहिँ तपाईँ यो लेभलमा आउँछ र योभन्दा मुनि जान मिल्दैन भने तपाईँले फेरि रिइन्ट्री गर्नुहोला यहाँ है, रिइन्ट्री गर्नुहोला। र योभन्दा तलै गयो भने चाहिँ तपाईँले सबै फालेर निस्किनु पर्ने हुन्छ। हुन त म त सुपर ट्रेन्डले नै सेल दिएपछि बेच्नुहोस् भन्छु, तर के छ भन्दाखेरि अहिले बजार अलिकति 2600मा आउँदा सायद भोलि सुपर ट्रेन्डले सेल देला, तर योभन्दा बिलो चाहिँ नजाला। सो योभन्दा माथि नै फेरि गयो भने तपाईँले यहाँ फेरि के गर्न सक्नुहुन्छ भन्दाखेरि एभरेजिङ गरेर बरु व्याक कम हुन्छ, माथि गएको बेलामा फालिदिन सक्नुहुन्छ। किन भन्दाखेरि अस्ति नै हेर्नु त थोरै बजार बढायो भने बढाएको त थियो नि त। सो त्यही भएर अहिले त झन् पुरै बजार बढ्नै बाँकी छ। सो किन चाहिँ यति लसमा तपाईँ निस्किनुहुन्छ भन्ने कुरा मात्रै हो। त्यही कारणले चाहिँ तपाईँले होल्ड गरेर बरु यहाँ तल आएको बेलामा चाहिँ एभरेज गर्न मिल्यो र योभन्दा तल गयो भने चाहिँ पुरै फालेर निस्किनुपर्छ है। एनएमएस र पिसिआइएल ठिकै छ, पिसिआइएल धेरै कित्ता छ है। पिसिआइएल चाहिँ एकदमै धेरै कित्ता भएको कारणले चाहिँ यो अलिकति यसमा चाहिँ चाम चाहिँ अलिकति त्यस्तै भइरहेको छ। ओभरअल हेर्ने हो भने पिसिआइएल चाहिँ अब स्टप लस हान्नु पऱ्यो भने चाहिँ यो लेभलको तल आयो भने चाहिँ बेचेर निस्किहाल्नुहुन्छ। 574 भन्दा बिलो आयो भने चाहिँ बेचेर निस्किनु होला। अब अलिअलि बजार बढायो बेलामा यो पनि बढी नै हाल्छ, कित्ता बढी छ क्या यसमा चाहिँ। सो ओभरअल हेर्ने हो भने तपाईँको एनएमआइसी मैले भनिहालेँ र पिसिआइएल 725मा किन्नु भएको रहेछ। थोरै वेट गर्नुहोस् न, त्योभन्दा बिलो आयो भने मैले एउटा स्टप लस देखाइदिएँ, त्योभन्दा बिलो आयो भने चाहिँ फालेर निस्किनु होला। एसएमएचएल बाई गर्दा हुन्छ, ठिक छ। एनएमबी ब्याङ्क लङ टर्ममा लागि लिँदा कस्तो हुन्छ? ब्याङ्किङहरू लङ टर्ममा तपाईँ राख्नुभयो भने बुलको टपमा अहिलेको जुन पनि 200 300 400को रेन्जको ब्याङ्किङ छ सबै आजको प्राइसभन्दा एटलिस्ट 50 to 100% बढ्छ है। डिएचइएल बाई गर्दा कस्तो होला? डिएचइएल अब एकदम मुनि चाहिँ लिँदा हुन्छ, स्टप लस राखेर लिँदा भयो। 576मा किनेर लिँदा हुन्छ, 400 540भन्दा स्टप लस राखेर है, 540मा चाहिँ स्टप लस राख्ने ठिकै छ। ओबिबी पनि त्यस्तो खासै नराम्रो राम्रो चाहिँ छैन, ओभरअल ठिकै छ। अब योभन्दा म चाहिँ भन्छु अरू कुनै छ भने हेर्नुहोस्, योभन्दा चाहिँ लिने यही नै लिनै पर्ने छ भने लिँदा भयो, तर स्टप लस 540। ओभरअल चाहिँ म योभन्दा अर्को स्टक भन्छु कुनै हेरेर। 830मा बाइस चाहिँ एभरेज गर्ने कि त्यहाँसम्म जाला कि के छ सर? एभरेज गर्नुहोस् न तल आएको बेलामा बरु पिसिआइएल है। या त स्टप लस मैले अघि नै भनिहालेँ, त्योभन्दा मुनि गयो भने चाहिँ पुरै स्टप लस गर्नु होला। एसडिएसपिसी एसएसएल कतिसम्म जाला प्लिज भनिदिनुहोस् न। रिसेन्टको हाई हेर्नु न है, रिसेन्टको हाईसम्म जुन चाहिँ भर्खरको रिसेन्टको हाई छ त्यहाँसम्म माथिसम्म जान्छ। Thanks information. एसपिएचएल कतिसम्म माथि जाला सर? मेरो 530को बाई छ। रिसेन्टको हाई, अब रिसेन्टको हाई कसरी हेर्ने? जसरी अब मैले त्यहाँ देखाइदिएँ, जसरी कुनको एसपिएचएलको रिसेन्टको हाई जहिले पनि यसरी हेर्ने क्या, यो चार्ट ओपन गर्ने, एसपिएचएल लगाउने, यसको रिसेन्टको हाई भनेको अहिलेलाई तपाईँको ओबी पनि झन् राम्रो माथि छ, यो मिनिमम 700सम्म जान्छ।
सो रिसेन्टको हाई हेर्नु, रिसेन्टको यो हाई भनेको 660देखि 700 रिसेन्टको हाई हेर्नु न है। त्यसरी नै म्यामले पनि हेर्दा हुन्छ है। एसजिएचएल र बुङ्गल कतिसम्म पुग्छ? फेरि मैले भनिहालेँ रिसेन्टको हाई एसजिएचएल र बुङ्गल यो दुइटै रिसेन्टको हाई। यो चाहिँ बुङ्गल 750, 700, 700, 750सम्म पुग्ला यो स्टक है। एसजिएचएल भनेको अस्तिको भर्खर पुगेको छ नि माथि, कति पुगेको छ एसजिएचएल? ए यो 550सम्म चाहिँ आरामले पुग्छ। एसओएचएल तपाईँको एनालिसिस ओबीमा पोजिटिभ थियो, तर तपाईँले ब्रोकर एनालिसिस अनुसार भनेर 590तिर सेल हान्दै पुरै 15% हान्यो सर। यस्तो छ, एसओएचएलसम्म चाहिँ तपाईँको फालिरहेको थियो, अब एकै दिनमा एकैचोटि बाई गरिदियो, त्यसको लागि त अब के भन्न सकेँ। एकै दिन 50, पहिला त पुरै फाले फाले थियो, उसले वान डेमै बाइङ गरिदियो, ओबी पनि तपाईँको डाउन भइरहेको थियो, एकै दिनमा धेरै बाई गरिदियो, त्यसले गर्दाखेरि चाहिँ माथि गएको। सो ओभरअल फेरि बाई गर्नु चाहिँ फेरि उठाइदिने, के फरक पर्छ त, त्यस्तो खासै स्ट्रेस लिनु पर्दैन। एउटा अब यसो हुन्छ, आजसम्मको मैले हेरेर भन्ने हो, आजसम्म बजारमा त्यस्तो बाइङ छैन। सो ओभरअल तपाईँसँग छैन भने फालेर अर्कोतिर हेर्न सक्नुहुन्छ। र मैले एसओएचएल फाल्नलाई चाहिँ भनेको छैन है, 800 त्यहाँ फाल्नुभन्दा पनि मैले तपाईँलाई के भन्थेँ, 800तिर तपाईँसँग यदि प्रफिटमा हुन्छ बेचेर बरु अर्को ठाउँमा लगानी गर्न मिल्यो, किनभने बाइङ छैन, अर्कोमा प्रफिट लिन सक्नुहुन्छ। नभए पनि यो तपाईँको रिसेन्टको 800सम्म चाहिँ जान सक्छ भनेर भनेको छु मैले है, अलिकति टाइम लाग्छ। टिटिएल हेरिदिनु न सर, 738को बाई थियो, के गर्दा हुन्छ? हो, टिटिएल चाहिँ तपाईँको डिस्ट्रिब्युसन त डिस्ट्रिब्युसन छ, 716मा आइसकेको छ। अब छ धेरै, अब 680तिरसम्म भने 670सम्म वेट गर्नु न, तल गयो भने चाहिँ फाल्नुपर्छ, नभए चाहिँ यस्तो छ सबै बजार बढ्ने नै वाला छ। सो धेरै लस छ भने अहिले म चाहिँ कुनै पनि स्टक तपाईँको दुई तिनवटा स्टक बाहेक जस्तै आइएसएमएल, सिआरबिएल, अर्को कुन छ त त्यस्तो एउटा कुन चाहिँ स्टक थियो तपाईँको अहिले तपाईँको एमएफआइएल पनि आज राम्रो सेलिङ भएको स्टक छ। सो त्यस्तो त्यस्तो स्टकहरू बाहेक चाहिँ अरू चाहिँ राख्नु, अलिकति टाइम दिनुहोस्, बजारले तपाईँलाई रिकभर गरेर दिन्छ। एएचपिसी, एमएनबिबिएल कुनमा इन्भेस्ट गर्दा राम्रो? एएचपिसी नै भन्छु एमएनबिबिएल भन्दा। सर केएचएल बाई गरेको कस्तो हुन्छ, बढ्ने सम्भावना छ? बढ्छ, मैले गरेको साँडे बेचेर हो सर, मार्केट डाउन भएको होइन। होइन, मार्केट डाउन त अब मैले भनेको थिएँ 2600सम्म आउन सक्छ, त्यो बेलामा आउँछ, त्यहाँ तल फेरि बढिहाल्छ नि सर। आरएनएलआई र एसएनएलआईमा इन्भेस्टमेन्टको लागि कुन राम्रो? आरएनएलआई र एसएनएलआई, ओबी जसको माथि राम्रो छ। आरएनएलआई ओबी छैन, एसएनएलआई दुइटै छैन सर। अब यस्तो छ, भोलिको दिनमा बढ्न चाहिँ नसक्ने होइन, दुइटै बढ्न सक्छ, तर एकदम राम्रो हामीलाई त इन्भेस्टमेन्ट नै गर्नु छ भने त it should get at least 3 to 4 times return के, it should होइन, यति त दिनै पर्ने हुन्छ। सो त्यसले गर्दाखेरि यसले दिन सक्ने चान्सेस अहिलेसम्म चाहिँ देखाएको छैन, भोलिको दिनमा फेरि कसैले बाइङ गर्यो भने चाहिँ ठिकै छ। बिएचएल लिँदा कस्तो हुन्छ? ठिक छ बिएचएल पनि। किन फरक फरक एप र वेबसाइटमा एडीको डाटा फरक फरक देखाउँछ? एडीको डाटा थोरै तलमाथि हुन्छ, कसैले चाहिँ के हुन्छ भने थोरै एउटा टाइम फ्रेम लिन्छ, कसैले चाहिँ टाइम फ्रेम अनुसारको हेरेको हुन्छ। सो कसैले चाहिँ 1 इयर राख्छ, 1 इयरको चाहिँ ठ्याक्कै डेट कति भयो त भन्ने कुरा हुन्छ, कसैले चाहिँ एक्ज्याक्ट डेटै राख्छ, त्यो डेट अनुसारको फरक हुन्छ। सो हल्का तलमाथि त हुन्छ नै। टिबिसिएल र बिएससिएल कतिमा बाई गर्दा कस्तो होला सर टार्गेट? टिबिसिएल र बिएससिएल यो त बाइकै रेन्जतिर छ। टिबिसिएल त किन्नुहोस् अहिलेकै रेन्जमा, स्टप लस चाहिँ यो लोलाई राख्नु होला है 450तिर। टिबिसिएल त ठिकै छ। अर्को बिएससिएल ठिकै हो, बिएससिएल पनि के अलिकति थोरै तल आउँदिनु न, बिएससिएल चाहिँ किन्नु होला। बिएससिएल बाइकको लागि चाहिँ 460तिर बेस्ट रेट हुन्छ, 440 चाहिँ stop loss. Thank you sir. NLIC 1060मा by थियो, के गर्ने होला 70 किता? त्यही अब अलिकति मैले भने एनआइसीमा थोरै अलिकति प्रब्लम छ, अहिलेलाई त ठिकै हो, थोरै अलिकति बढाए बेलामा फालिदिनु न। आरएसएमएल होल्ड कि सेल? म चाहिँ भन्छु यस्तो यस्तो स्टकहरूलाई चाहिँ बरु सकेसम्म अलिकति थोरै माथि गएको बेलामा फालेर निस्किहाल्नु है। लङ टर्मको लागि टप कम्पनी सेयर कुन किन्ने हो भनेर 3 इयर्सको एकुमुलेसन हेर्नु न, हाइएस्ट एकुमुलेसन भएको स्टक्सहरू जुन चाहिँ तपाईँको प्राइस पनि सस्तो हुन्छ र अहिले पनि they are buying, त्यो स्टक राम्रो है। सर एसओएचएल 663को बाई थियो, होल्ड गरौँ कि सेल गरिदिउँ? अहिले त होल्डै गर्नुहोस्, सेल भए कतितिर फाल्दा हुन्छ?
800 माथि जान सक्ने चान्सेस देखिएको छ। अर जब सुपर ट्रेन्डले सेल दिन्छ, एकचोटि सुपर ट्रेन्ड लाउनु होला, एसओएच छ 600मा सेल भनेको छ, बेचेर निस्किनुपर्छ। सुपर ट्रेन्डले सेल दिएको छ, सुपर ट्रेन्डले जब सेल दिन्छ बेचेर निस्किने। एसएसएचएल 1000 किता 211मा किनेको सर, अब यसलाई पुरै अरू पनि किनेर राख्दा ठिक होला कि नकिनेर होल्ड गर्दा हुन्छ? तल आउँदाखेरि होल्ड गर्नुहोस् न, केही फरक ए फेरि एभरेज गर्दा हुन्छ। पिपिएल 360को व्याक्स एभरेज गर्नुहोस् है, यो चाहिँ राम्रो छ। टार्गेट त यसको 420-30 भन्दा माथि जान्छ यो। एसआइपिडी 800को व्याक्स छ सर, स्टप लस गर्ने कि अझै माथि जान्छ? यसलाई त तपाईँले स्टप लस नगर्ने, तल आएकोलाई एभरेज गर्नु न नयाँ आइपिएसहरूलाई त। UMHL no profit no loss, AKGCL profit 5%, BFC loss 4%, PPL no profit no profit, SAL 5% profit, SOPL 4% loss. Which I need to exit, please advice भन्दै हुनुहुन्छ। सबै त आज एकेजेसिएल फालेको छ, फालेको छ भने त एकेजेसिएलमा यस्तो छ, अलिकति थोरै टाइम राख्नु भने चाहिँ सबैमा प्रफिट हुन्छ। मैले सबै प्रफिटै हुने देखिरहेको छु स्टक, तपाईँको सबै प्रफिटमा जान्छ स्टक, कुनै पनि तपाईँले फालिहाल्नु पनि मैले देखेको छैन है। अब कि त तपाईँले फाले तल फेरि किन सक्नुहुन्छ भने ठिक छ, प्रफिट भएको स्टक फाल्ने, किनभने अहिलेको यो जुन प्राइस छ त्योभन्दा त हल्का तलै आउँछ नि त, जब 2600 बजार आउँछ त्यो बेलामा फेरि तल किन्न सक्नुहुन्छ प्रफिटमा भएको स्टक, तर त्यही स्टक फेरि तल आएकोलाई उठाउनु होला। एसकेएचएल 1200मा बाई गरेको छ तर घटेको घटै छ, के गरौँ? अहिलेलाई वेट गर्नुहोस्, अहिलेलाई एभरेज गर्नुहोस् है। एसवाई प्यानल कतिसम्म बाई गर्नुहुन्छ? एसवाई प्यानल हुँदैन बाई गर्ने है। एकचोटि यस्तो छ कि एकचोटि माथि गएर तलसम्म आइसकेको छ, अब तपाईँले भनिहाल्नुभयो बाई नै गर्नु छ भने म चाहिँ यस्तो छ, एकचोटि बाई गरिसकेको स्टकहरू चाहिँ फेरि हेर्नु एकचोटि बढाउँछ बेच्नको लागि। अब यसमा तपाईँलाई हेर्नु न, यो लेभलमा बाईको लागि त मैले कुनै रेन्जै देखिरहेको छैन कि यसको हुँदैन, डिस्ट्रिब्युसन यस्तो स्टक भइरहेछ, बरु हुँदैन सर, बरु अर्को कुनै देखिरहेछ र प्राइस लगभग माथि नै छ छ, त्यस्तो खासै कन्फर्मेसन छैन सर यसमा। सर केकेसी 194को बाई सेल, टिपिकेएचएल 530को बाई सेल, बाई छ सेल, एचआरएनसिटी सेल, केकेएससी 195को बाई सेल कतिमा गर्ने भन्नुहुन्छ? जब सुपर ट्रेन्डले सिम्पल हेर्नु न, सुपर ट्रेन्डले जब सेल दिन्छ सधैँ सजिलो हो कि कसैले सोध्नै पर्दैन। अब आज एउटा राम्रो तपाईँको क्यान्डल चाहिँ नराम्रो बनेको छ, कारोबार त्यो लेभलको छैन, जब 301 बिलो आउँछ बेचेर निस्किनुहोस् न। तपाईँ कतिमा किन्नु भएको थियो र? 194मा किन्नु भएको थियो, राम्रै छ त है। सबै टिपिकेएचएल त अहिले होल्डै गर्नुहोस्, एचआरएल सिटी अहिले कुर्नुहोस् न, अलिकति माथि गएको पनि फाल्नु होला, त्यति खासै अहिले यस्तो छ यो स्टकहरू सबै बढ्छ, अहिले होल्ड गर्नुहोस् न एक महिना, यिनीहरू राम्रो ठिकै छ स्टकहरू। सर मैले असारमा हजुरसँग क्लास लिएको थिएँ, धेरै सिक्ने मौका पाएको हो, हजुरको नेप्से एनालिसिस गर्ने तरिका र बुझाउने शैली एकदमै राम्रो छ सर, thank you sir भन्नुहुन्छ। हस् you welcome, same same भन्नुहुन्छ, thank you sir. आरएसजिएससिएलको target कतिसम्म होला भनेर भन्दै हुन्छ। आरएसजिसिएलको टार्गेट आरएसजिसिएल टार्गेट त यस्तो फर्स्ट टार्गेट त 280 भइहाल्यो, अनि सेकेन्ड टार्गेट भनेको 315 है। त्यसरी हेर्नु न है। अरू चाहिँ तपाईँको जब नेप्सेमा सेल दिन्छ तब बेचेर निस्किनुहोस्, अरू सुपर ट्रेन्डले सेल दिन्छ बेचेर निस्किनुहोस्। सो ओभरअल I hope सबैको मैले एन्सर दिएँ होला। अब यति धेरै क्वेसन्सहरू हुन्छ, सबैलाई मैले एन्सर दिनुपर्ने हुन्छ र प्रब्लम के छ भन्दाखेरि धेरै ठुलो भिडियो भयो भने धेरै गुनासो आयो। सो यसलाई चाहिँ मैले जुन मलाई थाहा छ त्यो अनुसारको म भनिदिइहाल्छु र जुन चाहिँ मलाई आफै जुनमा चाहिँ अलिक थोरै डाउट लाग्छ भने म हेर्छु। ओभरअल हेर्ने हो भने बजार राम्रै छ, एकदम गुड पोजिसनमा छ, बजार बढ्ने नै हो, थोरै 2610सम्म चाहिँ आउन सक्छ 2600को लेभलमा। त्यो बेलासम्म चाहिँ धैर्यता राख्नु होला र त्यो बेला तल आएको बेलामा बाई गर्नुहोस् र मजाले एउटा राम्रो राइज जस्ट दसैँभन्दा अगाडि चाहिँ एउटा राम्रो गेन चाहिँ खान पाउनुहुन्छ। यो चाहिँ मेरो आफ्नो यो एनालिसिसले भन्छ। सो let's see कतिसम्मको चाहिँ यसले हेल्प गर्छ, त्यो कतिसम्म चाहिँ राइट हुन्छ त्यो कुरा चाहिँ अगाडि हामी हेरौँला। सो यही कुरा जान्न मन छ भने प्लिज तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला र कसैलाई यो भिडियो चाहिन्छ जस्तो लाग्छ भने सेयर पनि गरिदिनु होला। र हाम्रो अर्को च्यानल छ है, सबैजनाले अमित झा अनफिल्टर्ड भन्ने छ, अमित झा अनफिल्टर्ड भन्ने छ। यसमा चाहिँ हामीले पोडकास्टहरू गर्छौँ, यसमा चाहिँ हामीले अब डिफ्रेन्ट गेस्टहरूलाई बोलाउँछौँ, उहाँहरूको बारेमा भन्छौँ। सो यो पनि सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोहरूलाई चाहिँ लाइक गरिदिनु होला र हामीले यसमा धेरै कुराहरू जानकारीमूलक कुराहरू गरेको हुन्छौँ। र यो कुराहरू चाहिँ कसैले जसरी कन्टेन्ट क्रिएसन चाहिँ तपाईँ कोही चिनेको हुनुहुन्छ भने तपाईँले नसोचिकन यो भिडियोलाई चाहिँ तपाईँले सेयर गरिदिनु होला, किन भन्दाखेरि यसमा धेरै कुराहरू हामीले गरेको हुन्छ। एउटा चाहिँ रियल कसैले कन्टेन्ट क्रिएसन बनाउँदै हुनुहुन्छ र उहाँले जेरोबाट एकदमै एउटा एक लेभलसम्म पुऱ्याउनु भएको छ, उहाँले कसरी चाहिँ गर्नुभयो, उहाँको आफ्नो सबै भित्रको कुराहरू सबै कुरा यहाँ भन्नुभएको छ। यो एकदमै धेरै नै तपाईँहरूको लागि इन्फर्मेटिभ हुनसक्छ र तपाईँहरूको लागि चाहिँ अगाडि तपाईँले एउटा भनौँ न एउटा मोटिभेसनको हुन लागि चाहिँ एकदमै बेस्ट छ। सो सबै हेर्नुहोस्, एकदमै बेटर छ। र हामीले हरेक थर्सडे चाहिँ यसमा भिडियो लिएर आउँछौँ। सो आज थर्सडे हो, आज पनि यो भिडियो आउनेवाला छ एउटा पोडकास्ट। सो यो भिडियो तपाईँहरूले हेर्नुहोस् र हामीलाई यति धेरै माया गरेकोमा, यति धेरै सपोर्ट गरेकोमा धेरै धेरै धन्यवाद। तबसम्मको लागि keep learning, keep growing and keep trading.